नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको कक्षामा हामीले 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा छलफल गरेको थियौँ। आज हामी कक्षा 10 कै एकाइ 7 अन्तर्गत 2007 सालदेखि 2017 सालसम्म के कस्ता राजनीतिक घटनाक्रमहरू भए त भन्ने कुराको बारेमा छलफल गर्छौँ। सुरु गरौँ है त। हामीले 2007 सालको क्रान्तिले चाहिँ 104 वर्ष जुन जहानिया राणा शासन थियो त्यसको अन्त्य गर्यो र देशमा प्रजातन्त्र स्थापना भयो भन्ने कुराको बारेमा योभन्दा अगाडि नै छलफल गर्यौँ। अब 2007 सालको जुन सशस्त्र विद्रोह थियो, यो विद्रोहले 104 वर्षको जुन जहानिया राणा शासन थियो त्यसलाई अन्त्य गर्न सफल भयो र राणा शासन अन्त्य भइसकेपछि नेपाली जनताले पहिलो पटक प्रजातन्त्रको अनुभव गर्न पाए, आफ्नो हक र अधिकार, आफ्नो स्वतन्त्रता अनुभव गर्न पाएका थिए है। अनि राष्ट्रका महत्त्वपूर्ण गतिविधिहरूमा जनताहरूले चाहिँ समावेश हुने मौका पाएका थिए। विकास निर्माणको कार्यक्रममा जनसहभागिता बढ्दै थियो है। यसरी चाहिँ जनताहरूमा एउटा प्रजातान्त्रिक संस्कार पनि स्थापना हुँदै थियो। तर यति हुँदाहुँदै पनि जुन विक्रमसम्म 2007 देखि 2017 सम्मको जुन प्रजातान्त्रिक दशक छ, यो समयमा चाहिँ राजनीतिक अस्थिरता, शङ्का उपशङ्का र शक्ति सङ्घर्षको दशक थियो पनि हामी भन्न सक्छौँ। अब कसरी यो चाहिँ राजनीतिक अस्थिरताको दशक थियो त भन्दाखेरि हेर है, कसरी चाहिँ तिमीले चाहिँ राजनीतिक अस्थिरता थियो भन्न सक्छौ भन्दाखेरि चाहिँ हेर त यहाँनिर सुरुमा जब 2007 सालमा राजा त्रिभुवनबाट प्रजातन्त्रको घोषणा भयो, त्यस पछाडि दिल्ली सम्झौता अनुसार के भयो त अन्तरिम सरकारको गठन भयो। यो अन्तरिम सरकारमा चाहिँ 5 जना राणाहरूका तर्फबाट र 5 जना नेपाली कङ्ग्रेसका तर्फबाट चाहिँ सरकारमा सहभागी भए र यसरी चाहिँ राणा र कङ्ग्रेसको चाहिँ एक प्रकारको गठबन्धनको सरकार बन्यो। तर अब यहाँ के भयो भन्दाखेरि चाहिँ नि राणाहरूले 104 वर्षदेखि चाहिँ शक्ति आफ्नो हातमा लिइरहेको अचानक उसको हातबाट शक्ति जाँदाखेरि के हुन्छ त, उसलाई त त्यो शक्ति फेरि फिर्ता ल्याउनु त मन लाग्छ। यसै अनुरूपमा चाहिँ के गर्यो, राणाहरूले चाहिँ खुकुरी दलको स्थापना गर्यो। अनि यो खुकुरी दलले चाहिँ विभिन्न ठाउँमा सङ्घर्ष गर्दै राणा शासनलाई पुनर्स्थापना गर्ने कोसिस गर्यो। यही क्रममा खुकुरी दलले त्यो बेलाका गृहमन्त्री बीपी कोइरालामाथि आक्रमण गर्यो। अब यो भइसकेपछि के भयो त, अब राणाहरूसँग सँगै बसेर सरकार चाहिँ चलाउन सकिँदैन है भनेर नेपाली कङ्ग्रेसका सम्पूर्णले राजीनामा दिए, 5 जनाले राजीनामा दिए। अब यो त थियो गठबन्धनको सरकार। कङ्ग्रेसले राजीनामा दिएपछि राणाहरू पनि बाध्य भएर के भयो त राजीनामा दिन पर्यो, हो कि होइन? यसरी यो अन्तरिम सरकार जुन बनेको थियो यो अन्तरिम सरकार पनि टेक्न सकेन। यही क्रममा 2008मा विद्यार्थी नेता चिनिया काजी पनि मारिए है। यस पछाडि के भयो त, झन काङ्ग्रेसहरू त अब सकिँदै सकिँदैन राणाहरूसँग भनेर चाहिँ यिनीहरू चाहिँ पन्छिए। त्यस पछाडि के भयो त, यही क्रममा चाहिँ अब 2007 सालमा दिल्ली सम्झौता गरेर आन्दोलन अन्त्य गर्ने चाहिँ सम्झौता भइसकेको थियो, निर्णय पनि भइसकेको थियो। तर यो निर्णयलाई, यो सम्झौतालाई चाहिँ केआई सिंहले विद्रोह गरिरहेका थिए। डाक्टर केआई सिंहलाई चाहिँ राणाहरू सरकारमा आएको मनै परेको थिएन र हाम्रो जुन यो शान्ति वार्ता चलिरहेको थियो राणा राजा र कङ्ग्रेस बिचमा, त्यसमा चाहिँ भारतले हस्तक्षेप गरेको पनि उनीहरूलाई मन परेको थिएन। त्यही भएर केआई सिंहले चाहिँ आफ्नो विद्रोह चाहिँ अन्त्य नै गरेनन्, उनले चाहिँ आफ्नो विद्रोह जारी राखे। त्यस पछाडि देशमा शान्ति स्थापना भइसकेपछि पनि शान्ति भङ्ग गरेको भनेर केआई सिंहलाई के गरियो त, समातेर भैरवा जेलमा राखियो। तर त्यहाँबाट पनि उनका समर्थकहरूले उनलाई भगाउन सफल भए। त्यस पछाडि के भयो त, फेरि पुनः केआई सिंहलाई समातेर सिंहदरबारमा राखियो। अब सिंहदरबारमा राखेको बेलामा उनका समर्थकहरूले पुरा सिंहदरबार घेराउ गरेर, अन्तर्राष्ट्रिय एयरपोर्टहरू पनि घेराउ गरेर काठमाडौँको प्राय मुख्य मुख्य क्षेत्रहरू चाहिँ आफ्नो नियन्त्रणमा लिएर केआई सिंहलाई बन्दीमुक्त गरेर चाहिँ उनलाई त्यहाँबाट भगाउन सफल भए। त्यसपछि केआई सिंह चाहिँ तिब्बत गएर आफ्नो निर्वासित जीवन चाहिँ तिब्बतमा बिताउन थाले। अब एकछिन अगाडि मैले भनेको थिएँ नि त्यहाँनिर।
जुन अन्तरिम सरकार थियो राणा र कङ्ग्रेसको गठबन्धनको सरकार, त्यो त के भयो त, त्यो त विघटन भइहाल्यो। कङ्ग्रेसले राजीनामा दिएपछि तिमीहरूलाई राणाहरूले पनि राजीनामा दिनु पर्यो। त्यस पछाडि के भयो भन्दाखेरि त्यस पछाडि राजा त्रिभुवनले मातृका प्रसाद कोइरालालाई बोलाएर उनको अध्यक्षतामा चाहिँ सरकारको गठन गरे। उनको अध्यक्षतामा 14 सदस्यीय मन्त्रीमण्डलको गठन भयो। अब उनी सरकारमा आइसकेपछि मातृका प्रसाद कोइरालाको पार्टीभित्रै के हुन थाल्यो त, फेरि त्यहाँनिर चाहिँ असमझदारी उत्पन्न हुन थाल्यो। किन भन्दाखेरि मातृका प्रसाद कोइराला आफ्नो पार्टीको अध्यक्ष पनि थिए। अब त्यो बेलाको कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी, अनि एउटा शक्तिशाली पार्टीको अध्यक्ष भनेको एकदमै शक्तिशाली हुन्छ है। अनि सँगसँगै उनी चाहिँ प्रधानमन्त्री पनि भए, प्रधानमन्त्री पनि देशको अर्को शक्तिशाली पद थियो। अब यसरी दुईटै शक्तिशाली पदमा चाहिँ एउटै व्यक्ति चाहिँ हुन हुँदैन भनेर चाहिँ उनीहरूको आफ्नै पार्टीभित्र पनि के भयो त, असमझदारी बढ्दै गयो। सँगसँगै जुन बाहिर अरू थिए नि, अरू पार्टीकाहरू थिए नि, उनीहरू बिचमा पनि मनमुटाव हुन थाल्यो क्या। अब उनीहरूले के भन्न थाल्यो भने सङ्घर्ष गर्दाखेरि हामी पनि त सँगै गएको कङ्ग्रेससँग, सरकार बनाउने बेलामा चाहिँ किन कङ्ग्रेस मात्रै भनेर यसरी के भयो त, मातृका प्रसाद कोइरालालाई असहयोग हुन थाल्यो। असहयोग भइसकेपछि के भयो त, उनले कार्य त गर्न सकेनन्। नसकेपछि उनले के गरे, राजीनामा दिए। अन्त्यमा यो सरकार पनि के भयो त, विघटन भयो। त्यस पछाडि राजा त्रिभुवनकै अध्यक्षतामा उनले के गरे त, एउटा सल्लाहकार मन्त्री परिषदको चाहिँ गठन गरे। त्यो भनेको विक्रमसम्म 2009 साउनमा है। अनि उनले चाहिँ फेरि अब यसमा पनि विवाद उत्पन्न भयो क्या। जब मातृका प्रसाद कोइरालाले चाहिँ आफ्नो सरकार चलाउन सकेनन्, त्यसपछि राजा त्रिभुवनले म नै चलाउँछु भन्ने किसिमले चाहिँ उनले शक्ति आफ्नो हातमा लिएर सरकार चलाउन थाले। अब यो कदमको फेरि चौतर्फी आलोचना हुन थाल्यो। अब राजाले प्रजातन्त्रमा आफ्नो हातमा शासन लिएर चलाउन मिल्दैन, किनभने प्रजातन्त्र भनेको जनताको शासन हो। अनि देशमा प्रजातन्त्र आइसकेपछि पनि राजाले शासन गर्ने, राजाको हातमा सबै शक्ति जाने भनेर त आलोचना हुन थाल्यो। आलोचना हुन थालेपछि उनले के गरे त, 2010मा चाहिँ यो सरकारको पनि विघटन भयो। त्यस पछाडि यो समयसम्ममा जब 2010मा चाहिँ यो विघटन भयो नि, यो समयसम्ममा चाहिँ मातृका प्रसाद कोइराला आफ्नो पार्टीको आन्तरिक कलहको कारण उनले चाहिँ पार्टी फुटाएर अर्को पार्टी बनाउँछन्। जब मातृका प्रसाद कोइरालाले पार्टी फुटाएर अर्को पार्टी बनाउँछन् नि, त्यसपछि राजा त्रिभुवनले पुनः मातृका प्रसाद कोइरालालाई बोलाएर उनको अध्यक्षतामा फेरि सरकारको गठन हुन्छ, यानि उसलाई प्रधानमन्त्री बनाएर सरकारको गठन हुन्छ। अब यो बेलामा केही यस्ता घटनाहरू हुन्छन् जसले चाहिँ मातृका प्रसाद कोइरालाको सरकारको तीव्र आलोचना हुन्छ। के हुन्छ भन्दा यही बेलामा तिमीहरूको भारतीय सेनाहरू चाहिँ पुरा हात हतियार सहित नेपालको सिमानाभित्र छिर्छन्। दोस्रो कोशीको सम्झौता हुन्छ है। अनि यही क्रममा चाहिँ भीमदत्त पन्तको पनि के हुन्छ त, हत्या हुन्छ। अब भीमदत्त पन्त पनि एकजना विद्रोही भन्दा पनि उनी त मुक्ति सेनाकै थिए, तर पछि चाहिँ केआई सिंह जस्तै उनले पनि आफ्नो आन्दोलन त्यागेका थिएनन्। यो क्रममा भीमदत्त पन्तलाई चाहिँ भारतीय सेनाको सहयोग लिएर चाहिँ उनको हत्या भएको छ। बुझ्यो कि बुझेन? जस कारणले गर्दाखेरि चाहिँ यस्ता विभिन्न कारणहरूले, यस्ता विभिन्न घटनाक्रमहरूले गर्दा मातृका प्रसाद कोइरालाको यो सरकारको पनि के हुन्छ त, तीव्र आलोचना हुन्छ। जस कारणले गर्दा मातृका प्रसाद कोइरालाले अन्त्यमा राजीनामा दिन्छन् र यो सरकार पनि के हुन्छ त, विघटन हुन्छ। अब त्यसपछि के भयो त, यो समयसम्म 2011मा राजा त्रिभुवनको निधन भइसक्छ। राजा त्रिभुवनको निधन भइसकेपछि अब राजगद्दीमा को बस्छन् त, राजा महेन्द्र बस्छन्। राजा महेन्द्र राजा भइसकेपछि उनले के गर्छन् त, आफ्नै अध्यक्षतामा चाहिँ 5 सदस्यहरूको एउटा सल्लाहकार सरकारको चाहिँ गठन गर्छन् है। अनि त्यस पछाडि उनले चाहिँ प्रत्यक्ष शासन सुरु गर्छन्। अब फेरि पुनः यहाँ के भयो त, प्रजातन्त्रमा राजाको शासन फेरि आयो, जुन चाहिँ साँच्चै भन्ने हो भने प्रजातन्त्रमा चाहिँ त्यो हुँदैन है। अब यस्तो भइसकेपछि के भयो त, उनको पनि आलोचना हुन थाल्यो, उनको पनि सहयोग पाउन थालेनन्। त्यस पछाडि चाहिँ यो सरकार 2012 माघ 12 गते फेरि यो के हुन्छ त, विघटन हुन्छ। अब यसरी महेन्द्रले बनाएको सल्लाहकार सरकार जुन हुन्छ त्यो विघटन भइसकेपछि राजा महेन्द्रले टङ्कप्रसाद आचार्यलाई बोलाउँछन् र टङ्कप्रसाद आचार्यको अध्यक्षतामा विक्रम सम्वत 2012 माघ 13 गते चाहिँ के हुन्छ त, 7 सदस्यको सरकार गठन हुन्छ है।
तर टङ्कप्रसाद आचार्यको शासन यानि उनको सरकार पनि लामो समयसम्म चल्न सक्दैन, 6 महिनामा यो विघटन हुन्छ। यो विघटन भइसकेपछि राजा महेन्द्रले केआई सिंहलाई बोलाउँछन् र केआई सिंहको अध्यक्षतामा 2014 साउन 11 गते उनको नेतृत्वमा 11 सदस्य मन्त्रीमण्डलको गठन हुन्छ है। तर केआई सिंह पनि लामो समयसम्म सत्तामा रहन सक्दैनन्। त्यही वर्ष 2014 केही कार्तिक 29 गते, हेर त यहाँ साउनमा उनको सरकार गठन भयो, कार्तिक 29मा त त्यो सरकार विघटन पनि भयो, भङ्ग पनि भयो, उनले राजीनामा दिनु पर्यो है। अनि त्यस पछाडि राजा महेन्द्रले फेरि पुनः अब यस्तो राजनीतिक अस्थिरता देखेपछि राजा महेन्द्रले पुनः 2014मा शासन फेरि आफ्नो हातमा लिन्छन् र केही समयसम्म आफै शासन व्यवस्था चलाउन थाल्छन्। तर त्यस पछाडि फेरि उनले के गर्छन् त, उनी थाक्छन् अब शासन चलाउँदा चलाउँदै, अनि उनले चाहिँ सुवर्ण शमशेरको एउटा चुनावी सरकार गठन गरिदिन्छन् है। त्यसपछि सुवर्ण शमशेर प्रधानमन्त्री हुन्छन् र उनको अध्यक्षतामा विक्रमसम्म 2015 जेठ 2 गते चुनावी सरकारको गठन हुन्छ र फलस्वरूप यही सरकारले 2015मा नेपालको प्रथम आम निर्वाचन गराउन सफल हुन्छ र 2016मा एउटा नयाँ हाम्रो चाहिँ जननिर्वाचित सरकारको गठन हुन्छ है। यसरी तिमीहरूलाई सुवर्ण शमशेरको सरकारले चाहिँ के गर्न सक्छ त, निर्वाचन गराउन सफल हुन्छ है। अनि यो निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले बहुमत लिएर आउँछ। अब नेपाली कङ्ग्रेसले बहुमत ल्याइसकेपछि यो निर्वाचनको नतिजा प्रकाशित भइसकेपछि अब यो सरकार त विघटन हुने भयो, हो कि होइन? यो सरकार विघटन हुन्छ। त्यसपछि आउँछ बीपी कोइरालाको जननिर्वाचित सरकार। यो भनेको चाहिँ तिमीहरूको 2016 वैशाख 28 गते निर्वाचनको परिणाम घोषणा हुन्छ र त्यस पछाडि यो जननिर्वाचित सरकारको गठन हुन्छ। अब कङ्ग्रेसले बहुमत ल्याएको कारणले गर्दाखेरि चाहिँ बीपी कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्दछन् है। अनि यसरी राजाले टिको लाएर जुन प्रधानमन्त्री बनाउने चलन थियो नि, त्यसको अन्त्य भएर चाहिँ एउटा जननिर्वाचित यानि जनताबाट छानिएका प्रतिनिधि चाहिँ प्रधानमन्त्री बन्न पुग्छन्। तर यो सरकार पनि लामो समयसम्म चल्न सक्दैन। हेर है, 2016मा गठन भएको यो सरकार 2017मा आइपुग्दा राजा महेन्द्रको कुका कारण चाहिँ भङ्ग हुन्छ र पञ्चायती व्यवस्था सुरु हुन्छ है। के हुन्छ त भन्दाखेरि प्रजातन्त्र स्थापना भएपछि नेपालमा देखिएको जुन राजनीतिक अस्थिरता छ अनि बीपी कोइरालाको बढ्दै गएको जुन लोकप्रियता छ, यो कारणले गर्दा कता कता राजा महेन्द्रलाई चाहिँ के थियो, डर थियो न बीपी कोइरालाले चाहिँ आफूलाई नै सत्ताच्युत गर्ने हुन् कि भनेर, हो कि होइन? अनि त्यस कारणले गर्दा यी विभिन्न कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई 2017 पुस 1 गते राजा महेन्द्र एउटा कठोर कदम चाल्छन्। त्यो भनेको भएको जुन जननिर्वाचित सरकार थियो त्यो सरकारलाई विघटन गरिदिन्छन् र दलमाथि प्रतिबन्ध लगाइदिन्छन् र निर्दलीय व्यवस्थाको सुरुवात गर्छन्। यही निर्दलीय व्यवस्थालाई हामी के भन्छौँ त, पञ्चायती व्यवस्था भनेर भन्दछौँ। यसरी पञ्चायतको सुरुवात हुन्छ, सम्पूर्ण दलमाथि प्रतिबन्ध लगाइन्छ है। अनि जुन भएका यी शीर्ष नेताहरू छन् नि, राजनीतिक नेताहरूलाई, उनीहरूलाई चाहिँ उनले जेलै हालिदिन्छन् ताकि देशमा चाहिँ कुनै प्रकारको चाहिँ द्वन्द्व सृजना नहोस् भनेर। यसरी हेर त 2017 सालसम्म आइपुग्दा, 7देखि 17सम्म आइपुग्दाखेरि कति धेरै सरकारहरू परिवर्तन भए। लगभग यो 2017कोलाई पनि गन्ने हो भने त हाम्रो त 11वटा सरकार परिवर्तन भयो। हेर त दशकमा यानि जुन 10 वर्षको अवधिमा 11 पटकसम्म सरकार परिवर्तन हुनु भनेको छ। यसैले चाहिँ के बताउँछ त, हाम्रो देशमा 7देखि 17सम्मको जुन दशक छ त्यसलाई राजनीतिक अस्थिरताको दशक भनेर भन्दछौँ। अब यसका उपलब्धि के थियो त? हो, राजनीतिक अस्थिरता त थियो, तर यो सँगसँगै केही उपलब्धिहरू पनि भएका छन्। यो 2007देखि 17सम्म के के उपलब्धि भयो त्यसलाई सरस्वती हेरौँ त। हामीले सामाजिक उपलब्धि हेर्ने हो भने देशका विभिन्न स्थानहरूमा विद्यालयको स्थापना भयो, रेडियो नेपालको स्थापना भयो, परोपकार संस्थाको स्थापना भयो, हेटौँडा काठमाडौँ रज्जुमार्ग यानि रोपवे विस्तार भयो, जुन अहिले पनि केही अंशहरू तिम्रो ठाउँ ठाउँमा देख्छौ, हेटौँडा छिर्ने बेलामै देखिन्छ माथिपट्टि त्यो फलामको उभाएको है। कोशी र गण्डक सम्झौता भयो, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्यो, एकदमै महत्त्वपूर्ण छ, किनभने यस पछाडि बल्ल नेपालले चाहिँ एउटा स्वतन्त्र राज्य हो है, एउटा सार्वभौम राज्य हो है भनेर विश्वभरि चाहिँ पहिचान पायो है। सर्वोच्च अदालतको स्थापना भयो, त्रिभुवन विश्वविद्यालयको स्थापना भयो है, टेलिसञ्चारको सुरुवात भयो, हवाई उडान र अन्तर्राष्ट्रिय उडानको सुरुवात भयो, यानि अन्तर्राष्ट्रिय जुन हाम्रो उडान छ नि अहिले है, त्यो सुरु भयो। निजामती सेवा ऐन 2013 लागू भयो है। वन जङ्गल राष्ट्रियकरण भयो, जुन वन जङ्गलहरू थियो सबैलाई चाहिँ राष्ट्रले आफ्नो अन्डरमा लियो है त। अनि राजमार्गको निर्माण सुरु भयो, जुन यो पूर्व पश्चिम राजमार्ग छ नि महेन्द्र राजमार्गको, त्यो निर्माण सुरु भयो। नेपाल संस्कृत परिषदको स्थापना भयो। यो चाहिँ तिमीहरूको सामाजिक उपलब्धि भयो। अब केही हामी आर्थिक उपलब्धि पनि हेरौँ त। यो दशकमा चाहिँ बजेट प्रणालीको सुरुवात भयो। नेपालमा चाहिँ देशको विकास गर्नको लागि, देशलाई सञ्चालन गर्नको लागि चाहिँ बजेट बनाएर सञ्चालन गर्ने प्रविधिको सुरुवात भयो है। नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, हाम्रो देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क है। त्यसै गरी पञ्चवर्षे योजनाको पनि सुरुवात भयो, जुन हाम्रो 5 इयर्स डेभलपमेन्ट प्लान छ नि, हो यसको सुरुवात पनि यही दशकमा भएको छ। यो भनेको 2013 तिर भएको छ है। त्यसै गरी भूमि सम्बन्धी नयाँ नियमको पनि घोषणा गरी मोयानी हक लागू भयो, भूमि सुधार ऐन चाहिँ लागू भयो र मोयानी हक दिने, जसले चाहिँ पहिलादेखि मोहीको रूपमा चाहिँ जग्गामा काम गरिरहेको छ उसलाई केही प्रतिशत चाहिँ जग्गा दिनुपर्ने है। त्यसै गरी वीरता उन्मूलन ऐन, यहाँ वीरता भएछ, यो वीरता हो है। हाम्रो चाहिँ के भयो त, यो चाहिँ वीरता हो है। वीरता उन्मूलन ऐन जारी भयो है। त्यसै गरी तिमीहरूको कृषि विविधीकरणको सुरुवात भयो। अनि भारत बाहेक तेस्रो मुलुकसँग पनि हाम्रो व्यापार विस्तार भयो। हाम्रो प्राय व्यापार त भारतसँग हुन्थ्यो, तर त्यो सँगसँगै हामी अन्तर्राष्ट्रिय बजारमा पनि खुलेको कारणले गर्दाखेरि अरू देशहरूसँग पनि हाम्रो व्यापारहरू विस्तार भयो। त्यसै गरी मुद्राको प्रयोगमा पनि एकरूपता आयो, मुद्राहरू आयो। नभए पहिला पहिला त हाम्रो भारतीय मुद्रा चल्थ्यो देशमा, बुझ्यो कि बुझेन? अनि त्यसलाई चाहिँ के गर्यो, होइन नेपालकै मुद्रा चाहिन्छ भनेर नेपालभरि चल्नको लागि एकरूपता ल्याउनको लागि चाहिँ मुद्राहरूको पनि सुरुवात भयो। यसरी यी विभिन्न आर्थिक उपलब्धिहरू भएको हामी देख्दछौँ। तिमीहरूलाई कहिलेकाहीँ नि परीक्षामा के सोधिन्छ भने 2007 देखि 17 सम्मको यो दशक चाहिँ किन राजनीतिक अस्थिरता भयो? अघि राजनीतिक अस्थिरता भयो भनेर चाहिँ हामीले प्रुफ त देखायौँ, तर कहिलेकाहीँ तिमीहरूलाई के प्रश्न सोधिन्छ भने किन चाहिँ राजनीतिक अस्थिरता भयो त भनेर सोधिन्छ। त्यो बेलामा तिमीहरूले के भन्नुपर्छ त? राजनीतिक अस्थिरता हुनुको कारण, पहिलो कारण राजनीतिक दलहरू सहकार्य गरेर अघि बढ्न नसक्नु। दोस्रो कारण राजा महेन्द्रको महत्वाकांक्षा। राजा महेन्द्रलाई सत्तामा आउनुलाई एकदमै उनी चाहिँ के थिए त, महत्वाकांक्षी थिए, त्यही भएर त्यसले पनि केही भूमिका खेलेको छ। अर्को भयो हाम्रो देशमा चाहिँ भारतको हस्तक्षेप पनि थियो है। हाम्रो चाहिँ विदेशीको हस्तक्षेप भनेर भन्नु है त्यसलाई, विदेशीको हस्तक्षेप अर्को कारण भयो जसले गर्दाखेरि चाहिँ देशमा राजनैतिक अस्थिरता निम्ति आएको थियो। र अर्को भनेको जनताहरूमा राजनीतिक चेतनाको कमी, किनभने जनताहरूले पहिलो पटक चाहिँ प्रजातन्त्रलाई महसुस गर्न पाएको थिए, पहिलो पटक हक र अधिकार आफ्नो हातमा लिन पाएको थिए, त्यसलाई चाहिँ उनीहरूले सही ढङ्गले प्रयोग गर्नै सकेनन्। यसले पनि के गर्यो त, देशमा राजनीतिक अस्थिरता निम्त्यायो है त। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले 2007 देखि 17 सम्मको राजनीतिक अस्थिरताको अवधि र किन राजनीतिक अस्थिरता भयो र यो समयमा कस्ता कस्ता चाहिँ उपलब्धिहरू हासिल गरियो त भन्ने बारेमा छलफल गऱ्यौँ। यो भिडियो तिमीहरूलाई कस्तो लाग्छ मलाई कमेन्टमा जानकारी दिनु र यो भिडियोलाई लाइक र सेयर चाहिँ गर्न नबिर्सिनु है। र यदि कोही नयाँ छौ भने यसलाई सब्सक्राइब गरिदिए मलाई अझै हौसला प्रदान हुने थियो। धन्यवाद।